गरौँ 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 गरौँ। यो शिवपुरी हाइकिङ आएको, हिँड्न नसकेर।
हिँड्न सक्ने, उकालो आएपछि मात्रै हिँड्न नसक्ने हो क्या, होइन?
सर, कस्तो लागिरहेछ हजुरलाई?
मेरो त यो सेड्युल नै हो। तपाईँहरूलाई कस्तो लागिरहेको छ बरु?
हामीलाई पनि एकदमै रमाइलो लागिरहेछ। एलिसाजी, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ।
रमाइलो छ।
365 दिनको एक्सर्साइज आजै भयो जस्तो छ।
सन्दीप, के छ? सुजनजी, के छ?
मलाई त खासै गाह्रो भएको छैन।
होइन?
म त यस्तै हो।
के छ, के छ? नानी, के छ? ठिक छ। ल। कस्तो छ हौ भान्जा? के छ? म बाटै बाटो।
ठिक छ सर, एकदम राम्रो छ। यात्रा तिमी बिना खल्लो लागिरहेछ, तैपनि तिमी भएको साथमा भएकोले बडो बेजोड लागेको छ।
यो कुन देशको लागि सन्देश हो?
कुन देशको लागि? यो नेपालको लागि सन्देश हो।
होइन, होइन, यो
मिलाएर बुझ।
शिवपुरी हाइकिङ आएको, हिँड्न नसकेर।
हिँड्न सक्ने, उकालो आएपछि मात्रै हिँड्न नसक्ने हो क्या, होइन?
भोक लागेको औषधि हुन्छ, त्यही खाए मात्रै हो।
फेरि उकालो आयो यार, हिँड्न सकिँदैन। भर्खरसम्म हिँड्न सकिरह भने हिजो मैले एउटा उसको पोडकास्टमा हेरेँ क्या, के अरे, आर्यन सिग्देल चाहिँ निलो टी सर्ट लगाएर हरियो डाँडामा गएको भएर चक्लेटहरू भएको अरे क्या।
कस्तो?
आर्यन सिग्देल चाहिँ हरियो डाँडामा।
के तपाईँ पनि चक्लेटी बन्न आउनुभएको यसरी?
अनि म यसो चक्लेटी बन्नलाई।
माथिसम्म यस्तै किरा आउँछ क्या अब अनुहारमा पुरै।
तपाईँ चाहिँ के बन्न आउनुभएको यस्तो कालो लाएर?
म त के गर्ने अब, मेरो आफ्नै तारिफ के गर्नु, म आफैले। ल साथीहरू गरिदिनुहोस् न मेरो केही।
गर्नु न गर्नु।
तारिफ गर्ने योग्य नि हुनु पऱ्यो नि। बोल्ने मात्रै अलि मुख चला। ए, खाउन त के बोकेर हिँड्दा, खोइ ल्याउ खाउँ यार।
अगाडिको गइसक्यो, अगाडिकोलाई हामीले चाहिँ अगाडिकोलाई नदिई यहाँ लुकाएर खाँदैछौँ।
पेटमा हालेर हिँड्यौ क्या, यो बोकेर हिँड्न गाह्रो भइसक्यो।
भिडियो हेरेर रिसाउला। धन्यवाद।
प्लास्टिकमा हाल्नु है त्यसलाई। फोहोरलाई।
नकुहिने त पर्दैन, कुहिने फोहोर पर्दैन।
काठ मात्रै।
ल सुजनजी, तपाईँको अनुभव के छ सुनाउनुहोस् त ल।
मेरो अनुभव त यो मेरो पहिलो अनुभव होइन, मलाई त ठिकै लागिरहेछ, राम्रै छ।
अँ ल
जस आज यो हाम्रो सर्कल चाहिँ अलिक मजाको भयो नि पहिलाको भन्दा।
यस पदयात्रा गर्ने मान्छेले के भन्न चाहन्छ तपाईँ दुई शब्द जाओस् त।
पदयात्रा गर्ने मान्छेहरूलाई चाहिँ मुखबाट सास नफेर्ने, नाकबाट सास फेर्ने र एक स्टेप चाल्दाखेरि सास लिने, अर्को स्टेप चाल्दाखेरि सास छोड्ने।
अँ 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 ओके, यो चाहिँ साह्रै
त्यो गरेपछि तपाईँ 100 किलोमिटर जति पनि नन स्टप हिँड्न सक्नुहुन्छ।
ओके, चिल जस्तो बत्तिनु सक्यो होइन?
एकदम चिल जस्तो उड्ने, बाँस जस्तो।
ल हामी बाँध जस्तै उठिरहेको छौँ। हाम्रो सुजनजीको कुरालाई मैले फेरि सहमति जनाउँदै भान्जातिर आएँ। अनि भान्जा, हजुर के छ प्रतिक्रिया?
मेरो सहमति कहाँ?
सुजनजीको सहमतिमा ओके हो। ल।
त उयो यो एरिया, यो सेक्सन चाहिँ साह्रै राम्रो देखिने क्या। ए अँ, यता चाहिँ यस्तो दामी क्या, मेस्सी।
सानो ठुलो देउराली आइपुगेको छ। यहाँदेखि 60देखि 80 मिनट बागद्वार पुग्न। यहाँ नियमहरू पनि लेखेको रहेछ, हेर्नु होला, के गर्न मिल्दैन भन्ने। ठुलो देउराली बिस्तारै सुन्नु त, चराहरूको आवाज कस्तो राम्रो है।
चिरबिर चिरबिर।
अनि त्यो के अरे त्यो म्युजिसियनहरूले पहिला त्यो सानो जङ्गलमा अनि यस्तो बुम लिएर गएर अनि म्युजिक क्रिएट गरेर हुन्छ नि,
त्यही त कस्तो आनन्दको है।
त्यो बेस्ट थेरापी भन्छ नि यो चराहरूको आवाज।
अब त्यस्तो उकालो छैन होला, तल त उकालोले।
यहाँ आएर फर्की फर्की लागिसकेको छ।
त्यो के चरा हो त्यो पर कराइराख्ने? कोइली, कोइली हो।
मेस्सी 10 रुपियाँ कि पेप्सी।
अहिले हेप्ने होइन है मेसीलाई। के छ नि हातमा?
कस्तो हुँदैछ त? अनि च्याम्पियन लिगमा बार्सिलोना आउट भइसके पछाडिको माहौल कस्तो बन्दैछ?
ठिकै छ, अब ठिक छ। अब कोपा डेल रे जितिसकेको छौँ, अब लालिगा जित्छौँ, अब अर्को पटक च्याम्पियनसिप जित्ने। एकैचोटि सबै जितिहाल्नुपर्छ भन्ने पनि छैन नि त।
त्यही त,
फेरि बढी खायो भने पखाला लाग्छ नि त, त्यस्तै हुन्छ क्या। रियल मड्रिडको फ्यानलाई फेरि
ठिक ठिक ठिक। फेरि रियल मड्रिडको फ्यानलाई पानी छम्किनु पर्ने कहाँ छन्?
गाह्रो हुन्छ, त्यही भएर अहिले चाहिँ च्याम्पियनसिप चाहिँ नजितेको।
ल जाउँ जाउँ साथीहरू, अगाडि अगाडि जाउँ। पुरै मान्छे क्याटवाक गरेर जस्तो कि।
तपाईँ 1 किलोमिटर जति हिँड्नु अनि हामी यहाँबाट सुरु गर्छौँ।
ल ल ल,
उहाँ 1 किलोमिटर पुग्नै 1 घन्टा लाग्छ होला।
त्यही भन्नु
यो चाहिँ के हो रे सुजनजी, ल मलाई भनिदिनु त।
टोड्को हो यो।
टोडको यहीँ त, यहीँ त्यो बाबा बस्नुभएको नि त तपाईँ।
बाबा चाहिँ यहाँ तपस्या गर्नुभयो क्या 7-8 वर्ष।
एकछिन एकछिन म सोध्छु। सुजनजी, हामी आइयो आउनलाई होइन, तर यहाँ यो एकदम अर्कै देखियो, एउटा बुट्टाको ज्वारा छ, उवाल छ, माथिबाट लागेको छ, यसको खास के रहेछ बताइदिनु पर्यो।
यो चाहिँ टोड्के बाबा यहाँ 7-8 वर्षसम्म ध्यान गरेर बस्नुभएको थियो। अनि यो टोड्कोमा ध्यान गरेर बसिराखेको देखेर स्थानीयहरूले उहाँको नाम नै टोड्के बाबा राखिदिएको। अहिले चाहिँ उहाँ तल बस्नुहुन्छ बागद्वारमा होइन। अहिले यो चाहिँ उहाँको त्यो मेमोरिजको लागि अहिले अलिकति यहाँ व्यवस्थित बनाएर राखेको हो यो।
अब यो ठाउँ चाहिँ के, यो शिवपुरी भनेको अब काठमाडौँ आइसके पछाडि अब मान्छेहरूलाई कोहीले म यसो काठमाडौँ बस्नेहरूलाई अथवा काठमाडौँ डुल्न आएकोहरूलाई कहाँ गएर काठमाडौँ हेर्ने त भनेर आउने ठाउँ चाहिँ हो भन्ने खालको मलाई लागेको थियो।
अब शिवपुरी पिक भने चाहिँ यो राष्ट्रिय निकुञ्जको एरिया पनि भयो, अलि हाइकिङ जाँदाखेरि रिफ्रेसमेन्टवाला एरिया पनि भयो। अनि त्यहाँ पिकमा गएपछि त्यो पारीको हिमालको रेन्जहरू पनि देखिन्छ, लाङटाङहरूदेखि लिएर यो रेन्जमा पर्ने हिमालहरू सबै देखिन्छ। एउटा अलि रिफ्रेसमेन्ट हुने खालको ठाउँ हो यो। र यहाँ चाहिँ बाबाको ध्यानको पनि कुरा जोडिया भएर यो ट्रेलमै त्यो जोडिन्छ क्या कुरा।
त्यही त, यो एकदम राम्रो अनौठो किसिमको राम्रो लाग्यो मलाई पनि। तपाईँ यो पहिलो पटक हो? म त पहिलो पटक हो।
म चाहिँ यहाँ आएको 4-5 चोटि जस्तो भइसक्यो। अब यो त मैले पहिले देखिरहेको हो, तपाईँहरूलाई चाहिँ अलि अनौठो लाग्यो होला।
आहा गाइस,
क्यामेरा यस्तो गरेर क्या
कहाँ यहाँ उस लट्ठी छ। यहाँ फोटो भिडियो खिच्ने कार्यक्रम चलिरहेछ। यता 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 दुईजना ठिकै छ।
तपाईँको त राम्रो आएन नि त।
राम्रो आइरहेछ।
राम्रो
कालो आन्टीलाई त उहाँलाई भन्नु न
फोटो खिच्दैन कि भिडियो खिच्दैन कि के हो?
यताबाट उता फर्क्यो, तिमी उता फर्क्यौ न, यति धेरै यो हात यसरी
यस्तो
कालो आएको छ त्यो एउटा साइड एउटा साइड।
उता हेर,
ननिकाल भने यो यार यस्तै
यता हेर्ने
पुरै उता हेर।
फोटो खिच्न।
कालो आउँछ क्या, तपाईँको छाया पऱ्यो, उहाँको छाया पऱ्यो क्या।
पुरा
सेतो मान्छेको त सेतो लाग्छ नि यार, तपाईँ कालो आएर केही भएन नि त।
त्यो चाहिँ शिवपुरी पिकमा पुगेर पनि अब फर्किन लागेको।
त्यहाँ मैले टिकटक बनाएको छ, त्यो चाहिँ
चिटिक्क बनेर आइछु, चिटिक्क बनेर।
र गीत गाऊँ न, गीत गाऊँ खौ त, गीत
के अरे
मैले गीत आउँदैन।
गाऊँ न।
अघि नाचेको त्यसमा होइन त, मलाई फेरि खोली चाहिँ यस्तो है फेरि।
नाच्ने टोली चाहिँ यता है।
कसले त्यस्तो चिटिक्क।
तपाईँको जोडी यार साँच्चै यार खतरा जोडी छ यार, दुइटै यस्तो सेम एउटै टाइपको क्या ट्याक्कै।
हो है।
तपाईँ पनि त्यस्तै खोज्ने बेला हो सुजनजी।
हजुर।
मेरो टाइपको त अब
उहाँको टाइपको
सुजनजीलाई कस्तो कस्तो मन पर्दैन, ट्याटो हुन नहुने, अनि त्यो मतलब अलिकति ड्रिङ्किङतिर उहाँको कुनै झुकाव नहुने,
केही नहुने
नहुने,
अल्कोहलिकतिर होइन। त्यस पछाडि पुरै पर्फेक्ट। अब उहाँले आफैले क्रिएट गर्नुहुन्छ त्यो चाहिँ।
इमेजिनेसन गरेको होला।
उहाँले भनेको मान्ने
उहाँले भनेको मान्ने
मैले भनेको मान्ने
होइन, बिहान बिहान उठ्ने।
भनेपछि म माया देखाउन नजान्ने रे अझै, मैले माया देखाउन नजान्ने त्यस्तो टाइपको सहनशील। अनि मैले उहाँलाई के भन्छु भन्दाखेरि चाहिँ अहिलेको जुन अहिलेको परिवेशमा केटीहरूलाई जस्तो केटा मनपर्छ नि, त्यो क्याटेगोरीमा चाहिँ सुजनजी पर्नुहुन्न,
सहनशील
ए
पर्नुहुन्न, म पर्दै पर्दिनँ।
अनि मलाई चाहिँ नि त
अनि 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 अनि
तपाईँ पर्नुहुन्छ।
त्यही भएर त मेरो लफडा होइन नि त।
लाली पाउडर पनि नलाउने, लिपस्टिक नलाउने,
लाली पाउडर नलाउने, लिपस्टिक नलाउने,
त्यस्तो केही छैन है, त्यस्तो मेरो केही छैन,
नाक नछेड्ने,
हिँड्नु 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 भन्ने छिटो।
त्यस्तो मेरो केही छैन। अप्लाई गर्ने भने अप्लाई गर्न सक्नुहुन्छ,
नाक पनि नछेड्ने।
फारम कहाँ छ?
अब फारम भर्न सक्नुहुन्छ। अब म छान्छु, छान्छु।
त्यस्तो उहाँको धेरै छ कि।
सुजनजी फेरि 84 वर्षसम्म
कपाल कलर बिर्सेछु मैले, कपालमा कलर हालेर नआउने, हाइलाइट झिलझिल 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 ग्लिटर ग्लिटर हालेर नआउने।
कपाल कलर होइन, कलर त गरे हुन्छ, त्यो यस्तो जलरी झुन्ड्याउने हुन्छ नि, त्यो के हो त्यो झिरझिर, त्यो चाहिँ म गाला फुट्ने गरी हुन्छ।
आमा उहाँको त उधुम छ उधुम। उहाँको लागि यो संसारमा कोही त्यस्तो मान्छे बनाएन।
होइन कि? अनि त्यस्तो यस्तो चाहिन्छ चाहिँदैन भन्नु पनि त्यो थाहा हुनु पर्दो रहेछ नि त, मलाई थाहै छैन।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन,
त्यस्तो थाहा नहुने मान्छेको बरु चाँडो हुन्छ, त्यस्तो थाहा हुने मान्छे चाहिँ बढी चुजी हुन्छ नि, त्यसको कोही हुँदैन।
त्यस्तो केही हुँदैन। एकदम भाइब मिल्नुपर्छ क्या, भाइब मिल्नुपर्छ। अरू भने त्यस्तै हो, खल्ली बल्ली हो।
ए यस्तो भाइ त उहाँको 10 जनासँग मिल्छ कि मलाई थाहा छ।
खालि बोल्ने हो।
दामी भाइब मिल्नुपर्छ होइन।
त्यो दुईजना तिनी भए, एकजना त्यो भए,
को दुईजना थिए नि त त्यस्तो कुरा गर्नु तपाईँ।
तिनजना।
नाम पनि भनिदिउँ न अहिले।
नाम चाहिँ नभनौँ, कन्फिडेन्सियल।
अनि प्राइभेटै राखौँ, त्यो कुरा प्राइभेटै राखौँ, थाहा छ नि।
ए भनेपछि रहन चाहिँ रहेछ।
अनि साथीहरूलाई थाहा छ नि त, बुझ्नेहरूलाई बुझिहालेछन्, नबुझ्नेलाई अब के।
ए
हामी त अब
है,
तिनजना मात्रै याद भयो तपाईँलाई?
मैले कुरा गरेको थिएँ तिमीसँग
हामी त नबुझ्नु पर्यो, केही थाहा भएन।
होइन त्यो।
दाइको मलाई अलिअलि थाहा छ, म भन्दिनँ।
के थाहा छ के भन भन ए।
नबिसकेको त मलाई पनि थाहा छ।
ल ल ल भन भन ल भन भन, थाहा भएको जति।
अनि मलाई पनि थाहा छ, मलाई पनि थाहा छ त्यो चाहिँ, मलाई पनि थाहा छ तपाईँको चाहिँ।
अरू त को छ र?
ल सबैलाई थाहा भयो, उहाँसँग आजै भेटेको, उहाँलाई पनि आजै थाहा भइसक्यो अरे।
ल थाहा भइसक्यो।
अब के हो?
एकछिन एकछिन, चिटिक्क बनेर, चिटिक्क बनेर
खोली खोली ल खोला गर्छु। खोला के खोला के
खोलीको चाहिँ खोली तिरैतिर कलर हो कि तिरैतिर हो।
ल शिवपुरी पिक कस्तो लाग्यो त?
दामी लाग्यो।
हाइकिङ कस्तो भयो?
हाइकिङ ठिकै भयो, ठिकै भयो, त्यस्तो होइन राम्रै भयो, गाह्रो भयो।
ठिकै भयो? त्यसरी राम्रो भएन किन? यता बोस के भयो, कस्तो
हजुर,
मैं तो थक गई,
भयो?
शिवपुरीको बारेमा यसो के भन्नु, अब तिमीलाई पनि सोधेँ मैले। बडो रमाइलो भयो, अविस्मरणीय क्षण भयो यो, कैद भयो होइन।
मैं तो थक गई।
के भएर रमाइलो
आमामामा, अर्को
रमाइलो
भयो?
पालि आउँदा त पनि जोडी लिएर आउनुपर्ने भयो त।
चारवटा कारण।
प्रकृतिले हेर्नु नै आफैमा शब्द नै छैन बयान गर्नु भने प्रकृतिको बारेमा।
च्यालेन्ज गरेँ मैले।
यता जोडीको अर्कै साङ।
रमाइलो।
त्यहाँबाट खै मलाई थाहा छैन त्यो, होइन त्यही आश्रम पनि पुग्छ, आश्रम पनि पुग्छ यताबाट ए उता भ्यू पोइन्ट भन्ने छ क्यारे।
त्यस्तो हामी त्यो मसाक मुसुक तसाक टसुक भित्रभित्र गर्ने जोडी छैनौँ हामी। हामीहरूको जो खाएको हो, त्यही भएर माइन्ड नगर्नु।
माइन्ड गरे पनि के गर्नु, तपाईँलाई अर्को अर्को खोज्न सकिँदैन, माइन्ड गरे पनि के गर्नु
भित्रभित्र गर्ने त होइन।
ल
के हो तिम्रो नाम?
यहाँबाट सुरु त्यहाँ हेरेर गर्नु नि, त्यहाँ हेरेर।
ल ल ल ल
के हो तिम्रो नाउँ बहिनी परिचय
बहिनी परिचय
परिचय
पाऊँ,
पाप
हिमाल जस्तै छौ तिमी बिहानीको घाम
हिमाल जस्तै नै छौ तिमी बिहानीको घाम,
घाम घाम
घाम हिँडेको
हतारिएको बिजुली बालेर हट भएर पट भएर ब्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे, हामी हेरेको हेरे।
हट भएर पट भएर ब्युटी भएर ब्युटी भएर हामी हेरेको।
हामी
म त समाउँदिनँ, मलाई त हातमा लिएर दिनुपर्छ।
एकछिन तलसम्म नाम
समाउनेले पायो, नसमाउनेले पाएन, कुरै त्यो।
अन्डरस्ट्यान्ड भएको मलाई
के भएको रे?
फोटो खिच्दै चिम्पान्जीहरू भनेर
यहाँ चाहिँ एउटा बाँदर आएको थियो, सबै हेर्ने है यो बाँदर हेर्ने है यो टोली चाहिँ एउटा बाँदर आएको थियो, बाँदर हेर्ने टोली है यो चाहिँ बाँदर हेर्ने टोली।
फेरि ठिकै हामीले बाँदर हेर्नु भयो, तिमी चाहिँ महाबाँदर हो नि त फेरि।
बाँदर चाहिँ उ त्यहाँ छ।
यहाँ छ यो चाहिँ सबै टोली यता ल। ए भाइसकेको छ, मैले भिडियो खिचेको त।
बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल, धीरे धीरे जाले रुमाल।
खोलीका नजरे सम्झिएर
नजरे धीरे धीरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल।
चट चट।
फुच्रे भन्दा पनि धौलागिरी अर्को, माछा फुच्रे भन्दा पनि धौलागिरी अर्को, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै झल्को, हजुर मलाई तिम्रै झल्को। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल। बेनीको बजार जता माया उतै छ नजर, धीरे धीरे जाले रुमाल, धीरे धीरे जाले रुमाल।